नारायण सुब्बाले फर्स्ट कुरा गर्दैछ, पूर्वुङ बस्तीमा मैले काम गरेको, मेरो हातले खटेको होइन, हातले काम गरेको पैसा मैले पाएको छुइनँ भन्दैछ, तर उसले काम यहाँ गरेकै छैन। फेरि भएन सुपरभाइजर मेरो नाम लिएको छ, म सुपरभाइजरै छुइनँ। अब यहाँ हेर्नुहोस्,
आएको राजेन लाबर।
यहाँ हेर्नुहोस्, उहाँलाई पनि रोक्नुहोस् ल, राजेन लाबरलाई पनि, राजेन लाबरलाई बोलाउनै पर्छ, किनभने होइन म चाहिँ के भन्न चाहन्छु भने तारा सुन्दासज्यूले पनि होइन अस्ति फर्स्टको उसले कहिले गरेको थियो त्यति बेला नाम मात्रै लिएको थियो, यहाँ मेरोमा छ तारा सुन्दासले गरेको फर्स्टको होइन, यहाँ छ 9 तारिकको होइन, 9 तारिक गर्नुभएको थियो होला। अन्त त्यसको बादमा उसले भन्दैछ जिपी अफिस गएको थिएँ यस्तो, यहाँ छ मैले सबै राखेको छु। अन्त के भन्दैछ भने सुपरभाइजर भनेर दोष लगाएको छ मलाई, म होइन, म यो नारायण सुब्बाले चाहिँ काम गरेको थियो नासे बस्तीमा, उसको सुपरभाइजर चाहिँ राजेन लाबर हो होइन। अन्त यो सबै कुरा चाहिँ मलाई थाहा छ, किनभनेदेखि म जिपी अफिसमा काम सघाउनु जान्थेँ, त्यति बेला म भिबिडीको सुपरभाइजर थिएँ होइन। भिबिडीको सुपरभाइजर भएको कारणले गर्दा चाहिँ म हेल्प गर्नु जान्थेँ, उहाँ सरहरूलाई पनि थाहा भएको कुरा हो। अनि यो अस्ति तारा सुन्दासले फर्स्ट गर्यो त्यति बेला पनि मैले तपाईँहरूसँग बात गरेको हो होइन। त्यहाँदेखिको पछाडि चाहिँ 29 तारिकको दिन चाहिँ 29 जुलाईको दिन चाहिँ नारायण सुब्बाले मलाई अचानक फोन गर्नुभयो होइन। अचानक फोन गरेर चाहिँ भन्नुभयो तैँले त पैसा त मेरो पैसा त अर्को एकाउन्टमा पो हालेछस् त भन्नुभयो होइन। अन्त मैले भने होइन, मैले कसरी हालेँ के भन्नुभएको भन्दा म ग्राम पञ्चायत अफिस गएको थिएँ, अफिसबाट चाहिँ यस्तो यस्तो कुरा भयो भनेर चाहिँ उसले भन्यो। अन्त मैले भने कसले भन्यो भन्दा उसले त्यहाँ एकजना भाइको नाम लियो होइन। अन्त मैले भने त्यो त मलाई थाहा छैन, त्यहाँदेखिको त्यस्तो त हुँदैन कहिले पनि, तपाईँकोमा जति पैसा पस्नु छ तपाईँकोमा पस्छ, तपाईँको पैसा कसैले पनि खाएको छैन भनेर चाहिँ मैले भनेको उसलाई। यो चाहिँ 29 तारिक हो, किनभनेदेखि यति बेला मैले 29 तारिककै दिन जस्तो नारायण सुब्बाले फोन गर्यो त्यस्तै चाहिँ मैले के गरेको थिएँ भने एकजना भाइलाई, हेर्नुहोस् है, एकजना भाइलाई चाहिँ भाइ मेरो फोनबाट निस्केन डिटेल्स, तपाईँकोबाट नारायण सुब्बाको डिटेल्स निकालिदिनुहोस् न, उसको के पैसा कति पैसा पस्नु छ भनेर चाहिँ मैले उहाँ भाइ हेर्नुहोस् हो उसलाई मैले फोन गरेर भने। र 29 तारिककै दिन यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् 29 तारिकको दिन चाहिँ उहाँ भाइले यो निकालेर स्क्रिनसट पठाइदिनु भयो, डिटेल्स पठाइदिनु भयो होइन।
डिटेल।
अन्त फेरि यो चाहिँ मैले उसकै नारायण सुब्बाको बुहारीलाई मैले पठाएँ, हेर्नुहोस् यहीँ तपाईँको नारायण सुब्बाको पैसा कति पस्नु छ त्यो यहाँनिर पठाएँ मैले होइन। अन्त उसको पैसा उसले जुन चाहिँ मलाई के कारण लाउँदैछ कसो लाउँदैछ अब मलाई त थाहा भएन के कारण उसले मलाई दोष लाउँदैछ। अनि विशेष गरी भन्नु के छ भने तारा सुन्दास होइन, उसले पनि यसरी पेपर पल्टाइ पल्टाइ देखाएर भन्छ नि त होइन, हाम्रोमा पनि छ नि, हामी पनि सक्छ नि, हाम्रोमा पनि प्रुफ छ, किनभने हामी गलत छैन, गलत छ भने आजको दिनमा यो पेपरहरू हुने थिएन। अझ मैले मस्टर रोल मगाएको छु, आउँदैछ सर, मस्टर रोल मलाई चाहियो, किनभनेदेखिको मैले यो उसले नारायण सुब्बाले फर्स्ट कुरा गर्दैछ पूर्वुङ बस्तीमा मैले काम गरेको, मेरो हातले खटेको होइन, हातले काम गरेको पैसा मैले पाएको छुइनँ भन्दैछ, तर उसले काम यहाँ गरेकै छैन। फेरि भएन सुपरभाइजर मेरो नाम लिएको छ, म सुपरभाइजरै छुइनँ। अब यहाँ हेर्नुहोस्,
आएको राजेन लाबर।
यहाँ हेर्नुहोस्, उहाँलाई पनि रोक्नुहोस् ल, राजेन लाबरलाई पनि, राजेन लाबरलाई बोलाउनै पर्छ, किनभने होइन यो कुरा चाहिँ यहाँबाट हुन्छ नि, यहाँको पछाडिको पन्ना छैन त सर, यसमा अझै एउटा मिस्त्री र सुपरभाइजरको पन्ना पनि हुन्छ नि यहाँ पछाडि, उनीहरूको डिटेल्स भरेको हुन्छ। किनभनेदेखि नारायण सुब्बाले काम यहाँ गरेको, हेर्नुहोस् यहाँनिर छ, क्लियर छैन रहेछ, तर मलाई चाहिँ ओरिजिनल मस्टर रोल चाहिन्थ्यो, किनभनेदेखि यो चाहिँ मेरो मात्रै कुरा होइन, यो चाहिँ जिपीको पनि कुरा थियो नि त सर होइन, किनभनेदेखि यसमा ओरिजिनल मस्टर रोल चाहिन्छ, किनभनेदेखि मैले तपाईँलाई भनेको थिएँ ओरिजिनल मस्टर रोल चाहिन्छ मलाई, सबै पूर्वको जति डल्लै जति काम पनि भयो, किनभने यहाँ मेरो नाम आएको छ र सुपरभाइजरहरू को कसको नाम छ त्यो पनि त देख्नु पर्यो होइन।
ओरिजिनल त माथि जान्छ।
अन्त यहाँ हेर्नुहोस्, यहाँ 19 नम्बरमा नारायण सुब्बा छ, तर आज किन हो अफिसले किन ल्याएन म त्यो पनि भन्नु सक्दिनँ। मैले चाहिएको थियो ओरिजिनल मस्टर रोल जुन चाहिँ अफिसमा छ, आज आइपुग्यो यहाँ नामै नदेख्ने, हेर्नुहोस् न यो कसो हो के हो यो मैले बुझिनँ। अब यो त क्लियर हुनु पऱ्यो नि त। यहाँ हेर्नुहोस् नारायण सुब्बा यहाँ छ होइन, नारायण सुब्बा 42 डेज छ, तर हजुर त्यति नै हो उसले गरेको।
यसमा टोटल 42 डेज चाहिँ छ।
अन्त यो drain from Labar Budha to Bhagat house यो जुन चाहिँ छ होइन, ओरिजिनल एमआरआई चाहिन्छ, किनभने यो क्लियर हुनु पऱ्यो तपाईँहरूकोमा, यो नक्सा आएन नि त होइन, नक्सा आएन, हजुर नक्सा आएन।
होइन, यहाँ MR चाहिँ ओरिजिनल होइन, त्यो अहिले दिउँ न, अहिले त्यो
अनि मनोज बोगटीले चाहिँ सिधै हाँसी हाँसी भन्नुभएको छ होइन, मलाई हाँसी हाँसी भन्नुभएको छ ग्राउन्ड जिरो के भन्नुहुन्छ नि, म त फर्स्ट टाइम हेर्नुहोस्, म फर्स्ट टाइमै यसरी बोल्दैछु, मलाई आउँदैन पनि बोल्नु, यो मिडियामा त झन् म फर्स्टै हो होइन। मनोज बोगटीले जुन चाहिँ भनेको छ हाँसी हाँसी होइन, ग्राउन्ड जिरोमा उसले आएर रिपोर्ट दिएको थियो हो होइन, त्यो त होइन नि त, उसले त आएर यहाँ बुझ्नुपर्ने थियो। जिपी अफिस उसले आज सभासदको नाम लिएको छ, सभासदरी मेम्बर समिति सबैको नाम लिएको छ नि त, अनि थापाको नाम लिएको छ होइन। अब मलाई भन्नु आउँदैन, तर उसले चाहिँ यहाँनिर आएर मिना सुब्बा जसको नाम लियो, मनोज बोगटीले मिना सुब्बा त खोज्नु सक्थ्यो नि त होइन, उसले यहाँनिर पार्टी सबै मुसेर ल्याइराखेको छ मनोज बोगटीले।
ग्राउन्ड जिरोको रिपोर्ट छ उसको चाहिँ यस्तो हुँदो रहेछ। मैले नि साँच्ची नै मनोज बोगटीको सबै न्युज हेर्ने मान्छे चाहिँ म है, खबर म्यागजिन होइन।
अन्त यो ठिकै छ है।
तर यहाँ हेर्नुहोस्, तर उसले ग्राउन्ड जिरोबाट रिपोर्ट जुन दिएको हुँदो रहेछ नि त्यो चाहिँ कस्तो रहेछ भनेर आज चाहिँ हिजो नै मैले थाहा पाएँ। उसको त ग्राउन्ड जिरोको रिपोर्ट त जताभावी एकजना मान्छे टिपेर राख्यो होइन, के छ सही कुरा के हो केही याद नगरिकन उसले त्यसरी रिपोर्ट दिनुहुन्छ। एक एकवटा छ यहाँनिर। यो मान्छेको पैसा खोजिदिएको मैले कति तारिकदेखि हो भने 6 तारिक, यहाँ हेर्नुहोस् मार्चदेखिको खोजेको यो मान्छेको पैसा मैले। हेर्नुहोस् है, यो नारायण सुब्बाको पैसा चाहिँ किनभने नारायण सुब्बा चाहिँ मेरोमा आएको थियो, पैसा पाएन पाएन पाएन, तर उसको सुपरभाइजर यहाँ अहिले भर्खर भागेर गयो राजेन लाबर होइन, उसले त्यहाँ काम गरेको।
यो मान्छे भनेपछि
उसले नखोज्दाखेरि चाहिँ मैले खोजिदिएको मार्चदेखिको मैले चाहिँ उसको पैसा खोजिदिएको। मेमा मैले ब्लक अफिसको भाइहरूलाई पैसा के अरे यहाँ हेर्नुहोस् भाइ नारायण सुब्बाको मैले उनीहरूसँग यो कुरा गरेर गरेको छु। सबै यो पनि ब्लक अफिसमै हो, यो सबै तपाईँहरूलाई दिन्छु। ब्लक अफिसको भाइहरूसँग पनि म बात गरेको छु, उसको पैसा खोजिदिएको, उसले मेरो पैसा आएन भन्दा खोजिदिएको मात्रै हो मैले त। अहिले उसले के कारण कसको कुरा सुनेर के कारण चाहिँ उसले मलाई दोष लाउँदैछ होइन, पैसा खायो भनेर। यो चाहिँ तर यसको चाहिँ अब मलाई भरपाई गर्नु पऱ्यो नि होइन, किन चाहिँ उसले
अनि उहाँले सुन्दैछौँ हामी, उहाँ पन्बुको कुरा आइरहेको छ होइन, त्यो नसेको पनि कुरा आइरहेको छ, खासै चाहिँ के हो?
हजुर हजुर त्योहरू होला, तर फेरि अब मलाई त्यति साह्रो केही त्यो विषयहरू अरू कुरामा मलाई भन्नु पनि छैन।
बासी चाहिँ नसेको उहाँ
बासी चाहिँ यहाँको पूर्वुङको होइन, पूर्वुङको मान्छे भएर चाहिँ उसले चाहिँ के अरे नासेमा काम गरेको छ होइन, त्यो पनि फर्स्ट हो उसको। यो सर ओरिजिनल मगाइदिनुहोस् न सबै, किनभने फर्स्ट उसले काम पनि गरेको थियो होइन। त्यो काम पनि अब कस्तो भएको छ के भएको छ अफिसलाई त तपाईँहरूलाई त नयाँ हो, तपाईँहरूलाई थाहा भएन, पुरानो थाहा छ,
मिनाज्यू, एउटा कुरा गरौँ, किनभने मूल मुद्दा त नारायण सुब्बाले जुन हिजो तारा सुन्दाससँग गएर पत्रकार सम्मेलनमा जुन उनले आफ्नो पैसा पाएन भनेर जुन गुनासो गर्यो त्यही कुरा छ है, मूल कुरा है।
लगाएको छ त्यही कुरा छ। हजुर
न अब यस्तो छ, तपाईँहरू अधिकृतहरू हुनुहुन्छ, विशेष गरी पञ्चायतमा भने प्रधान बाबु हुनुहुन्छ होइन, उहाँ समिति मेम्बर हुनुहुन्छ।
हजुर
न अब नारायण सुब्बाले न्याय चाहिँ पाउँछ कि पाउँदैन, उसले आफ्नो पैसा पाउँछ कि पाउँदैन र उसले त्यो पैसा उसलाई त्यो दिलाउनु यदि उसले पाउनै पर्ने छ र उसको हक हो भनेदेखिको यो अब कालिम्पोङ ग्राम पञ्चायतले उसको हक चाहिँ अब कसरी दिलाउने होला छ तपाईँले?
होइन सर, म भन्छु नि, किनभने मलाई थाहा छ नि त यो विषयमा।
उयो होइन।
उसको पैसा त पसेको छैन, अहिलेसम्म पसेको छैन। उसको मात्र होइन, यहाँनिर पूर्वमा 26-27 जनाको पैसा पसेको छैन। यो कुरा चाहिँ ब्लकमा पनि थाहा भएको छ, मैले तपाईँलाई पनि भनेको थिएँ होइन। 26-27 जनाको पैसा जिरो छ, पसेको छैन। के कारण पसेन हामी जान्दैन। नारायण सुब्बाको पनि त्यही हो, अरूको पनि त्यही हो। किनभने अफिसले बार बार भनेको थियो केवाइसी अपडेट गर्नु, आधार सिडिङ गर्नु होइन। यहाँ आधार सिडिङको मेसेजहरू पनि पाउनुहुन्छ तपाईँले, यहाँ आधार सिडिङ गर्नु। तर के भयो, अब पैसा त पस्छ कि पस्दैन होइन, यत्रो त भइसक्यो, अब मान्छेले गरेन होइन।
अर्कोकोमा पस्यो भन्ने छ नि उसको त्यो गुनासो।
अर्कोकोमा पस्यो भन्दैछ, अर्कोकोमा पस्यो भन्दा उसले सुपरभाइजरको नाम गरेछ होइन। मेरोमा भएको यो 3टा एकाउन्ट छ मेरो ब्याङ्क एकाउन्ट, म यो तर तपाईँहरूले पछि मलाई फर्काइदिनुहोस् हो। यो चाहिँ तपाईँहरूले पनि अपडेट गर्नुहोस् आफै होइन, स्टेटमेन्ट निकालिरहनु पनि पर्दैन, अपडेट गरेर तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। र यो बुक चाहिँ तपाईँहरूले तारा सुन्दास र मनोज बोगटीलाई देखाइदिनुहोस्, किनभनेदेखि यहाँनिर पैसा पसेको छ भने यहाँ हुन्छ। अन्त अर्को कुरा छ यहाँनिर, यो मान्छेले नारायण सुब्बाले जुन चाहिँ यो गरेर थम गरेर मिसिन लिएर आएर पैसा निकाल्यो भन्दैछ होइन, त्यो कुरा त्यो 3 तारिक मार्चको दिन हो। तर त्यो चाहिँ के गरेको भन्दा यहाँनिर हाम्रो दाजुभाइहरू उहाँ पनि हुनुहुन्थ्यो होइन, त्यो चाहिँ चेक गरेको मात्रै पैसा कसको पस्यो कसको पसेन। किनभनेदेखि किन
त्यो गरेको त्यहाँदेखि चाहिँ पैसा पसेन भन्ने अब उहाँको भनाइ छ।
उसलाई त बोलाएको पनि होइन, फेरि ऊ त राजेन लाबरको मान्छे हो, उसलाई बोलाएको पनि थिएन। उसले फोन गरेर त्यो दिन किन सबैको पैसा निकाल्दैछ अरे त्यहाँबाट, मेरो चाहिँ किन हुँदैन भने। अब उसलाई अब के गर्नु होइन, चेक गर्नु चाहिँ आउनुहोस् भन्यो। तर हेर्नुहोस्, अनलाइन ट्रान्सफरै भयो भने पनि रेकर्ड त हुन्छ नि त, उसको पासबुकमा त हुन्छ नि त होइन।
तर अहिले उहाँले चाहिँदैन मभन्दा गरिबलाई दिनु भन्दैछ नि।
गरिबलाई दिनु कसरी भन्दैछ, अब उसको पासबुकमा त उसकोमै पस्छ नि त, अरूकोमा जाँदैन नि त। उसले काम गरेको हो, ऊ जब कार्ड होल्डर हो, उसको एकाउन्ट बुझाएको छ यहाँनिर, उसको यहीँ आउँदैछ भने त उसकोमा पस्छ नि त पैसा।
कुरा ठिकै छ। यहाँ के अरे मूल कुरा उहाँले जुन भन्यो होइन, नारायण सुब्बाले जुन भनेको थियो मेरो त पैसा पाएन पाएन ठिक छ, यस्तो नपाउनेहरू थुप्रो अरू पनि छन् भनेर उनले भनेको छ हिजोको पत्रकार सम्मेलनको अवधि अघि। र अहिले यहाँ मिना सुब्बाज्यूले नि प्रधान बाबु है, राम्रो तपाईँले सुन्नुभयो होला, खालि नारायण सुब्बाको मात्र होइन, त्यस्तो थुप्रो 30-35 जनाको पैसा पसेको छैन भनेर भन्दैछ।
हजुर
के कारणले होला? यदि पसेको छैन भने अब पञ्चायतले है उहाँहरूलाई कसरी न्याय दिलाउने अथवा हक दिलाउने?
हजुर, यो तपाईँको के अरे सवालको जवाब दिँदैछ नि। यो तपाईँको जुन हामीले एमआर अब के अरे उहाँको हेऱ्यो, उहाँको 42 डेजको छ होइन, उहाँको किन पसेन भनेर अघि मैले भनिदिइहालेँ, आधार सिडिङ र तपाईँको केवाइसी अपडेट नगरेर। र उहाँको केवाइसी अपडेट र आधार सिडिङ भएर भयो भने चाहिँ ब्लकबाट पसिहाल्छ पैसा। ब्लकमा त्यस्तो नपसेको पैसा धेरै छ, 20 लाख जस्तो उब्रेर बसेको छ, बुझ्नुभयो। त्यस्तो चाहिँ अब हाम्रो जिपीमा कतिजना छ त्यो हामीले सबै अपडेट गर्दैछौँ। त्यो गरेर चाहिँ जो जसको अब यो सबै केस चाहिँ प्रायः चाहिँ यस्तो हुन्छ, मान्छेको चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको माथि जुन नम्बर दिएको हुन्छ नि त्यसमा चाहिँ आधार लिङ्क हुँदैन, किनभने अहिले सबै आधार बेस पेमेन्ट हुन्छ नि त होइन। अन्त आधार लिङ्क हुँदैन, चाहिँ त्यो नम्बर चाहिँ फेरि माथि ब्लकमा बुझाइदिएको हुन्छ यो के अरे एमआरमा, बुझ्नुभयो? त्यो गर्दाखेरि चाहिँ अब माथि चाहिँ यो अकाउन्ट हेरेर हालिदिएको हुन्छ, त्यसमा चाहिँ आधार लिङ्क छैन भने त त्यो ट्रान्सफर हुने कुरै आएन। यो उहाँको केस चाहिँ त्यही भएको र उहाँको 42 डेज यहाँ के अरे एमआरमा देख्दैछौँ हामी। र उहाँलाई पहिला चाहिँ अब हामीले यहीँबाट र यहाँ ग्रामवासीकोबाट हामी खबर पठाइदिन्छौँ। पहिला चाहिँ गएर युनियन ब्याङ्कमा गएर तपाईँ केवाइसी अपडेट गर्नु पऱ्यो र आधार लिङ्क गर्नु पऱ्यो। त्यहाँदेखि चाहिँ उहाँको जति पाउने पैसा छ त्यो चाहिँ हामी ग्राम पञ्चायतले उहाँको ट्रान्सफर गरिदिन्छौँ। उहाँको मात्रै होइन, जतिजनाको रोकिएको छ यो आधारले गर्दा केवाइसीले गर्दा जतिजनाको रोकेको छ त्यो चाहिँ हामी जिपीले गर्नु त्यही प्रायः चाहिँ त्यही हुन्छ तपाईँको।
अरूको पनि रोकेको चाहिँ कारण त्यही हो सर है, केवाइसी अपडेट नगरेको कारण आधार
हजुर, र आधार लिङ्क नभएको।
तर उहाँले भन्दै थियो ब्लक अफिसमा सोधेँ भने है, तर अहिलेसम्म केही खबर केही पाएको छैन, हुन्छ हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
हजुर हजुर
अन्त पञ्चायत अहिले समिति छ, पञ्चायत अफिस कार्यालय छ भन्दा रबर स्ट्याम्प मात्रै हो भन्ने कुरा पनि भनेको छ नि।
हजुर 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 हजुर
त्यसमा वाङदी सर कहाँ हुनुहुन्छ?
यहाँ
हजुर हजुर पञ्चायतमा चाहिँ हजुर होइन, तपाईँलाई त्यही भनिदिएको।
त्यसमा के भन्नुहुन्छ? के पञ्चायतले के रबर स्ट्याम्पको काम मात्रै
उहाँ चाहिँ हामी अहिलेसम्म बसेको चाहिँ नि एक वर्ष 5 दिन भयो आजसम्म। एक वर्ष 5 दिनमा चाहिँ नि म जिपी अफिसमा बसेको चाहिँ अहिलेसम्म चाहिँ उहाँ कहिले पनि आएको छैन, बुझ्नुभयो? रबर स्ट्याम्पको मात्रै काम हुँदैछ भने चाहिँ उहाँले अहिले हाम्रो जिपीमा स्किमहरू मात्रै भएको 35-36वटा स्किम मात्रै गर्दैछ, उहाँलाई त्यो पनि थाहा छैन होला। किन उहाँ त यहाँ आएर यहीँ गाउँमा आएर यो गाउँमा त म त कति खेप पाउनुपर्छ, म दिनमा एक खेप, तपाईँको हप्तामा त 4-5 खेप त यहाँ आउँछु, तर उहाँलाई अहिलेसम्म भेटेको छैन। मैले अहिलेसम्म भेटेको एउटा संसदमा यहाँनिर भेटेको पहिले उहाँ पनि फेरि एउटा भूतपूर्व उपप्रधान है पहिलाको, उहाँ नारायण सुब्बा, उहाँ
नारायण सुब्बा
पहिला डिजेसीको टाइम हो
डिजिएससी टाइमको भूतपूर्व उपप्रधान हो उहाँ।
2000देखि 2005सम्मको त उपप्रधान।
अन्त उहाँलाई यहाँ संसदमा एकैताल मात्रै भेटेको, जिपी अफिसमा त अहिलेसम्म उहाँ र मेरो त कहिले पनि उयो भएको छैन, भेट भएको छैन। र उहाँले रबर स्ट्याम्पको मात्रै कुरा गर्दैछ, यहाँ स्किमहरू यहीँ गाउँमा यहाँ पूर्वमा कतिवटा स्किम हुँदैछ भनेर उहाँलाई थाहा छैन होला। त्यो चाहिँ उहाँले अब संसद मेम्बरलाई सोधेर चाहिँ अलिकति त्यो जानकारीहरू लिनुपर्छ र उहाँले त्यो न्याय चाहिँ पाउँछ। तर पहिला चाहिँ यो केवाइसी अपडेट आधार लिङ्क चाहिँ उहाँले गर्नु पऱ्यो नि त, यो त हामी सक्दैन गर्नु। तर उहाँलाई गर्नु भनेर पनि उहाँको यहाँनिर के अरे छिमेकीले गरिदिएकै हो भनेको रहेछ, तर अहिलेसम्म त्यो गर्दैन। तर माथि माथि घुमी हेरेर हामीलाई त्यो एलिगेसन, फल्स एलिगेसनहरू लाउनु चाहिँ उहाँको त्यो चाहिँ एकदम गैर जिम्मेवारी सम्झ्यो हामीले। र त्यसरी अब भविष्यमा अब जे भयो भइगयो होइन, भविष्यमा चाहिँ अब यस्तो कुराहरू चाहिँ घरिघरि नआओस्। र न्युज रिपोर्टर अब लास्टमा भन्नै पर्छ, किनभने चाहिँ मनोज भाइलाई पनि तपाईँले पनि एकदम फ्याक्ट ग्राउन्ड जिरोकै भन्नुहोस् न, फ्याक्ट एकदम याद गरेर मात्रै चाहिँ तपाईँहरूले पनि रिपोर्टिङ गरिदिनुहोस्। तपाईँहरूको किन तपाईँहरूको रिपोर्ट चाहिँ वर्ल्ड वाइड हुन्छ नि त होइन। अब अहिले त फेसबुक सोसियल मिडिया छ, सबै भाइरल भएर चाहिँ यो चाहिँ अब हाम्रो सानो जिपीले गर्दाखेरि हाम्रो माथिको ठुल्ठुलो मान्छेको नाम बदनाम हुँदैछ। GTA chief Anit Thapa sir, Ruden sir, Sabha sir, हो त्यसरी सभा सचिवहरूको सबैको नाम बदनाम हुँदैछ। त्यही कारण चाहिँ तपाईँहरूले चाहिँ अलिकति फ्याक्ट त्यो हिजो त्यहाँ इन्टरभ्यू गरेर चाहिँ मलाई नै फोन गरेको भए यसको स्पष्टीकरण त्यहीँनिर हुन्थ्यो नि त, त्यो गर्दा चाहिँ रिपोर्ट अलिकति राम्रो खालको जान्थ्यो। र त्यति भन्दै के छ हजुर?
न।
होइन नि, मेरो
अन्त्यमा
हजुर
नाम आएको छ नि त।
यति तपाईँले एस्योर गर्नुहोस्, यो अब अहिलेको जो वार्ता मार्फत है कि नारायण सुब्बा लगायत अन्य जति पनि नपाउनेहरू छन् होइन, पैसा नपसेका छन्, उनीहरूलाई के सजेस्ट र के तपाईँ आह्वान गर्नुहुन्छ?
हजुर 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 उहाँहरूलाई त्यही हो, पहिला चाहिँ तपाईँहरूले जुन जुन अकाउन्ट नम्बर तपाईँहरूले माथि बुझाएको छ, अफिसमा बुझाएको छ, त्यहीमा चाहिँ आधार लिङ्क छ कि केवाइसी अपडेट छैन, त्यो चाहिँ तपाईँहरूले बेनिफिसियरी आफैले चाहिँ गएर पहिला त्यो हेर्नुहोस्। त्यो चाहिँ सबै अपडेट छ र पनि ट्रान्सफर भएन भने चाहिँ हाम्रो जिम्मा हुन्छ त्यो चाहिँ, बुझ्नुभयो? त्यो चाहिँ हामी त्यो चाहिँ तपाईँहरूलाई एस्योर गर्छ र उहाँहरूले चाहिँ न्याय चाहिँ पाउँछ, तर त्यो आफूले गर्ने इन्डिभिजुअलले गर्ने काम चाहिँ उहाँहरूले गर्नु पऱ्यो।
अनि
अन्त जिपी अफिसमा आएर मलाई भेट्नु पऱ्यो, त्यहाँदेखि हामी न्याय चाहिँ
न्याय त अब उनीहरूले मात्रै होइन, नारायण सुब्बाले मात्र होइन कि मैले पनि पाउनु पऱ्यो नि त होइन। मेरो त नाम आएको छ नि त त्यहाँनिर सुपरभाइजर भनेर, जुन चाहिँ म होइन। यहाँ छ यो सुपरभाइजरको नाम के छ, सुपरभाइजरको नाम अर्को लेखेको छ यहाँनिर होइन। त्यही त अरिजिनल, यो चाहिँ अरिजिनल एमआर आएको भएदेखि चाहिँ तपाईँहरूले यहाँ सुपरभाइजरको र उसको नाम पनि देख्नुहुन्थ्यो। यो पनि अधुरो आइरहेको छ, यो छ होइन।
होइन, यति त पुरा क्लियर भयो नि त है, क्लियर भयो कि सुपरभाइजर चाहिँ त्यति बेला तपाईँ होइन रहेछ, अर्कै व्यक्ति रहेछ भन्ने कुरा।
तर उसले त क्लियर भयो, क्लियर भयो। तर अब मेरो चाहिँ के गर्छ उसले, मेरो नाम लिएको चाहिँ के गर्छ? मेरो नाम जुन चाहिँ मिडियामा लिएको छ, मलाई त न्याय चाहियो नि त।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
उसले भन्नु
न्याय चाहिँ
न्याय चाहिँ कस्तो खालको न्याय?
पर्यो, यो म मनोज बोगटीले भन्नु पर्यो, तारा सुन्दासले नजानिकन किन चाहिँ यस्तो भन्दैछ? यो बोगटीले के भनेको हो भन्नु? के त्यसको ग्राउन्ड जिरोको रिपोर्ट यही हो? यहाँनिर मिना सुब्बा कसको नाम दिँदैछ त्यसलाई त भेट्नु पर्यो नि त एकपल्ट। जान्ने उसले पनि त अरे मिना सुब्बा भन्दैछ, मिना सुब्बा को? उसले पूर्वमा नचिनेको को छ होला र होइन? छ नि त। कतैबाट एउटा कसैसँग एउटा इन्फर्मेसन त निकाल्नु सक्थ्यो नि त, के छ कसो छ। लु ऊ अफिस जाँदैन अरे होइन, अफिसमा अब के अरे बोर्ड अर्कै छ अरे, उसलाई एलर्जी हुन्छ भनेदेखि त पूर्वमै आउन त, ग्राउन्ड जिरो यहाँनिर आउन, आएर नाम मेरो खोजेर त निकाल्नु सक्छ, मलाई भेट्नु सक्छ।
भनेपछि प्रेस कन्फरेन्स हिजो नारायण सुब्बासँगको हिजो दोस्रोचोटि हो क्या?
मेरो
किन तपाईँको कागजमा देख्दाखेरि 29 जुलाईको
दोस्रो चोटि हो, किनभने कागजमा यो 9 तारिकको छ, फर्स्टको यहाँ हेर्नुहोस् 9 तारिक जुलाई होला, यो गरेको छ, त्यति बेला नाम लिएको थिएन होइन।
पहिला पनि यो सिङ्गो अन्तर्वार्ता हो क्या यो?
अन्त हजुर त्यो 9 तारिकको यो मैले उनीहरूकोमा पठाएको छु, यो हिजोको हो, यहाँ सबै छ। यो ब्लकतिर भाइहरूसँग बात मारेर यो नारायण सुब्बाको पैसा खोजेको नि छ होइन।
नै ठिकै छ, सर्टमा भन्नुहोस् न तपाईँ के चाहनुहुन्छ है, what do you want है?
म के चाहन्छु त्यही हो, न्याय चाहियो कि भन्नु पऱ्यो नि त।
न्याय चाहिँ कुन फर्मेटमा चाहियो
किन चाहिँ मलाई
एउटा
तपाईँलाई?
मेरो नाम माफ
कि उसले माफ माग्नु पर्यो
माफ माग्नु पर्यो।
माग्नुपर्छ, माफ माग्नुपर्छ
या त उसले यो त
कसले
मिडियामा।
विथड्र गर्नु पर्यो?
माग्नु पर्यो?
यसमा त मलाई त तारा सुन्दासले पनि माग्नुपर्छ, मनोज बोगटीले पनि माग्नुपर्छ, नारायण सुब्बाले पनि माग्नुपर्छ। किनभनेदेखि मेरो नाम आएको छ नि त यहाँनिर होइन। किन लियो उनीहरूले मेरो नाम नजानिकन नबुझिकन रिपोर्ट कस्तो बनाएको उनीहरूले होइन। त्यो त मेरो इमेजको पनि उयो छ नि त, जुन चाहिँ नभएको कुरा उनीहरूले पेपर देखाउँछ भने देखाउँछ, यहाँ हाम्रोमा छ पेपर।
उनीहरूले उनीहरूले माफ मागेन भने तपाईँको एक्सन के हुन्छ?
हेर्नुहोस्, फेरि भएको छ
नेक्स्ट एक्सन
एक्सन म केस गर्छु, माने केस गर्नु सक्छु, म गर्छु। मिडिया पत्रकार त्यो के अरे मनोज बगटेलाई पनि गर्छु, तारा सुन्दासलाई पनि गर्छु, नारायण सुब्बालाई पनि गर्छु।